दर्शकबिन, माईजोगमाई गाउँपालिका वडा नम्बर 3 मा सञ्चालन रहेको त्रिवेणी कृषि सहकारी संस्थाले यस वर्षबाट डेरी सञ्चालनमा ल्याएको छ। कृषकहरूले उत्पादन गरेको दुधलाई सङ्कलन गरी संस्थाले डेरीमा घिउ छुर्पी उत्पादन गर्ने गर्दछ। स्थानीय स्तरमा दुधको बजार पाएपछि कृषकहरू समेत खुसी भएका छन्। दर्शकबिन, हामीले डेरी सञ्चालक समितिका पदाधिकारी तथा कृषकहरूसँग केही कुरा गर्ने अवसर पाएका छौँ। आउनुहोस्, अबको क्रममा उहाँहरूसँग गरिएको यो कुराकानी।
हजुर, यो त्रिवेणी कृषि बहुउदेश्यीय सहकारी संस्थाको सेयर सदस्य पनि हुनुहुन्छ हैन? हजुरले योभन्दा अगाडि अन्य डेरीहरूमा दुध बिक्री गर्दै आउनु भएको थियो। यो सहकारी संस्थाबाट व्यवसाय सञ्चालन गरिरहँदाखेरि यो संस्थामा दुध बेच्दाखेरि चाहिँ यहाँलाई कस्तो महसुस भएको छ त?
अब पहिला र सहकारी र व्यक्तिगतमा त अब धेरै नै फरक हुन्छ। अब सहकारी मार्फत एउटा के भने प्रत्यक्ष रूपमा अब मेसिनमा अब फ्याट, एसएनएफ अब देख्न नि पाइयो। अर्को कुरा व्यक्तिगतमा भन्दा अलिकति मूल्य पनि राम्रो निर्धारण भएकोले गर्दा व्यक्तिगतमा र सहकारीमा अलिकति अन्तर नै देखियो।
ए, यो सहकारी संस्थाले राखेको मूल्य चाहिँ कसरी, के को आधारले राखेको रहेछ त? यो पनि जानकारी दिनुहोस् न।
यो एक त बजारीकरणको अभ्यासले गर्दा पनि होला। अब अलिकति व्यक्तिगतमा अलिकति नाफामूलक, नाफा अलिकति बढी राख्ने हुनाले अब सहकारीलाई भनेको थोरै नाफाले पनि चल्ने हुनाले सहकारी भनेको साझा भएकोले गर्दा अलिकति त्यसमा नि मूल्य अन्तर देखियो। व्यक्तिगतमा चाहिँ भनेको अलिकति एकलौटी हिसाबले सञ्चालन गरिरहेको हुँदा सहकारीमा अलिकति सुधार देखियो।
यो सहकारी संस्थाबाट दुध यो डेरी व्यवसाय सञ्चालन गरिरहँदाखेरि हैन, अनि जस्तो योभन्दा अगाडि त हजुरले अन्य क्षेत्रमा दुध बिक्री गरिरहनु भएको थियो, त्यसमा र अहिले यो संस्थामा ल्याउँदाखेरि हजुरले के फरक महसुस गर्नुभएको छ त?
यसका दुई तीनवटा पक्षहरू छन्। पहिलो पक्ष त किसानले प्रत्यक्ष रूपमा मूल्यसँग यसले अन्तर देखायो। मूल्य हामीले यहाँ सञ्चालन गरेको मूल्य र अन्य यसभन्दा अगाडिको मूल्यमा अन्तर लगभग त पर लिटर, प्रति लिटर 13 रुपियाँदेखि 16 रुपियाँसम्म अन्तर परेको देखियो, हैन?
हजुर।
अनि त्यसपछि दोस्रो पक्ष भनेको किसान आफै आएर त्यो मेसिनमा एनालाइजरमा लगाएको दुध हेर्न पाउने सुविधा, अनि उत्पादित वस्तु किसानले फेरि प्रयोग गर्नको लागि कतिको गुणस्तरीय छ, कतिको गुणस्तरीय बनाउनुपर्छ, किसान आफै संलग्न भएर त्यो गर्न पाउँदाखेरि आफ्नो स्वास्थ्यप्रति र वस्तुको गुणस्तरीयताप्रति किसान आफै सचेत भएको पाइयो, होइन? त्यसले गर्दाखेरि गुणस्तरीय वस्तुहरू उत्पादन गर्न र बजारीकरण गर्न हामीलाई सहज हुन्छ र अझ किसानलाई मूल्य दिन सकिन्छ भन्ने हाम्रो एउटा लक्ष्य सार्थक हुन्छ कि जस्तो मलाई यो छोटो समयमै लागिराखेको छ।
हजुर।
लगभग त यो हुन्छ नि होला, गर्नु पनि पर्छ।
अब आगामी दिनमा यो संस्थालाई कसरी अगाडि बढाउने, यो अब संस्थाको आन्तरिक नीतिहरू के छ, सदस्यहरूलाई यो दुध भर्ने व्यवसायमा केन्द्रित गर्नलाई संस्थाको के छ त योजनाहरू?
योजना संस्थाले दुई तीनवटा कुरा गरिराखेको छ र गर्नु पनि पर्छ। जस्तो मूल्यको कुरामा तत्काल घटबढ, बजार घटबढ हुने बित्तिकै त्यो समायोजन गर्नु नि सबभन्दा राम्रो पक्ष हुन्छ र त्यो गरिराखेका छौँ। भोलि कुनै न कुनै कालखण्डमा मूल्य घटाउनु पर्ला, त्यही दिनै घटाउने हो, बढाउनु पर्ला, त्यही दिनै बढाउनु पर्ने हो। जस्तै अहिले त के भएको छ भन्दाखेरि कोरोना कालमा घटेको मूल्य, यो यथार्थ हो फेरि, कोरोना कालमा घिउ नबिकेर, छुर्पी नबिकेर डामाडोल भएर घटाएको मूल्यमा आजभन्दा यो संस्थाले दुधको कारोबार नगर्नुभन्दा अगाडिसम्मको दिनसम्म के थियो भन्दाखेरि त्यही मूल्यमा किसानले दुध बेच्नु परेको थियो।
हजुर।
अहिले के छ भन्दाखेरि हामीले यहाँ स्थापना गरिसकेपछि मूल्य अटोमेटिक अरू निजी संस्थाहरूले, निजी व्यक्तिहरूले पनि मूल्य वृद्धि गरेको देखिन्छ।
हजुर।
अब त्योभन्दा अगाडि किसानलाई किन यो सहुलियत दिएन, त्यो आफ्नो पक्षमा छलफलको विषय होला।
हजुर।
तर यो हाम्रो कसैसँग प्रतिस्पर्धा पनि होइन, व्यक्तिगत प्रतिस्पर्धा पटक्कै गर्नु हुँदैन।
हजुर हजुर।
तर समूहमा रहेका, सहकारीमा रहेका सदस्यहरू एकजुट भएर आफै वस्तु उत्पादन गर्ने, आफै मूल्य निर्धारण गर्ने र आफै बजारीकरण गर्न जाँदाखेरि हाम्रो सहकारीको सिद्धान्त अनुसार बिचौलियाको अन्त्य गर्नु नै यो डेरीको एउटा पहिलो लक्ष्य अन्तर्गतको पहिलो काम हामीले सुरुवात गरेको छौँ र गर्नुपर्छ, यो गर्छौँ भन्ने अपेक्षा पनि र सम्पूर्ण सदस्यहरूलाई पनि ऊर्जा थप्ने काम समितिले गरोस् भन्ने अपेक्षा लिएको छु।
हस् त। अनि यो भिडियो हेरिराख्नुभएका सहकारीमा पस्न इच्छुक व्यक्तिहरू, नामसालिङवासी, यो माईजोगमाईवासीलाई के भन्न चाहनुहुन्छ त संस्थाको तर्फबाट?
संस्थाले हाम्रा नीति तथा कार्यक्रम आगन्तुक जबरजस्त आएका लघुवित्त र सहकारीका नाम जोडिएका ती लघुवित्त जस्ता होइनन्। तपाईँ हामीले नि आएर नीति निर्माण गर्ने हो। दुधको कारोबार, दुधको मूल्य, ब्याज दर, ऋणको कारोबार कसरी गर्ने, के काम गर्ने, यो सम्पूर्ण साधारण सभाबाट हामी आफैले निर्धारण गर्ने हो। त्यसो हुँदाखेरि बाहिरबाट आएका आगन्तुक पैसा कमाउन मात्रै, पुँजीको वृद्धि गर्न मात्रै, त्यसमा पनि अनैतिक तरिकाले, माफियागिरी तरिकाले कमाउन आएका संस्थालाई बिर्सेर यहाँको संस्था मिलिजुली ऐँचो पैँचो हुन सक्ने, सम्बन्ध राम्रा भएका मान्छेहरू मिलेर गर्नुपर्छ। माफियाकरणको अन्त्य गर्नुपर्दछ र यो सहकारी, हाम्रो सहकारी नजिकको सहकारीलाई प्रोत्साहन गर्नुपर्दछ, अघि बढाउनुपर्छ। त्यसका लागि सम्पूर्ण माईजोगमाई 3 बासी र 4 बासी यस संस्थामा आबद्ध भएर।
सहकारी संस्थाबाट दुग्ध व्यवसायहरू सञ्चालन गरिराख्दाखेरि र यो संस्थामा ल्याएर दुध बेच्दाखेरि र अन्य डेरीमा योभन्दा अगाडि व्यवसाय दुध बिक्री गर्दाखेरि यहाँले के फरक महसुस गर्नुभयो त?
फरक त यस्तो भइरहेको छ हामीलाई, यो पहिला पहिला हामीले दुध
हजुर
बेच्दाखेरि हामीले मूल्यै पाएको थिएनौँ।
हजुर
अहिले यहाँ आएर चाहिँ के हुँदैछ भने एनालाइजर आफैको हातबाट लगाइयो अनि मूल्य वृद्धि पनि यस्तो रहेछ भन्ने बुझ्यो।
हजुर हजुर।
हामीलाई त दुध व्यवसाय गर्नेले त पुरा मारमा पारेको रहेछ। अहिले आएर हामी चाहिँ यहाँ फाइदामा पो रहेछौँ भन्ने लागिरहेको छ।
ए, अनि दुध भर्ने क्रममा जस्तो अन्य डेरीमा दुध भर्दा र यो संस्थामै आफ्नै संस्थामा ल्याएर चाहिँ यहाँले दुध भर्दाखेरि के फरक महसुस गर्नुभयो?
फरक त अब हामीले यहाँ आएर चाहिँ अब यो भर्दाखेरि अब उहाँ चाहिँ थोर देर हुन्छ भन्थ्यो होइन। अब हामीलाई चाहिँ भर्दाखेरि यहाँ चाहिँ एकदम एकुरेट भराइ पनि ठिक लाग्यो। उहाँ चाहिँ हामीलाई धेरै अब अन्त लाँदाखेरि चाहिँ हामीलाई धेरै धेरै पुगेन, यसै पुगेन उसै पुगेन भन्थ्यो। अब त्यस्तो हल्ला चाहिँ सुनिरहेको थियो। अहिले यहाँ चाहिँ हामीलाई क्लियर भइरहेको छ भनौँ न।
ए, अब आगामी दिनमा संस्थाबाट कस्ता कार्यक्रमहरू सञ्चालन हुनुहोस् जस्तो लाग्छ? जस्तो कृषकहरूकोसँग प्रत्यक्ष सम्पर्कमा रहने खालका होइन, कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरोस् संस्थाबाट भन्ने चाहिँ यहाँलाई लाग्छ त?
संस्थाबाट चाहिँ कस्तो खालको लागेछ भने अब 6-6 महिनामा गाईको रेखदेख होइन, अब जुकाको दबाई नामले जुकाको दबाई अनि आएर जस्तै अब त्यो गर्दै हुन्थ्यो जस्तो लाग्छ होइन।
हजुर
अब सबैलाई त्यस्तै हो। अब गाईको चाहिँ हेरविचार होस्, गाईलाई अब रोग लाग्नुबाट बचोस् अनि गाईको बिमा पनि संस्थाले गरिदिए हुन्थ्यो भन्ने लागेको छ होइन।
हजुर
अब त्यस्तै राम्रो भयो भने हाम्रो संस्था राम्ररी चल्छ भन्ने लागिरहेको छ। अब हामी सबै मिलेर गर्नु पर्यो भने अब यो हैँस्टे हातमा हात साथमा साथ मिलेर चाहिँ अब यो सहकारीलाई अगाडि बढ्ने चाहिँ लागिरहेको छ होइन।
हजुर।
अब सबै मिलेर लाग्यो भने हामी सक्सेस गर्नु सक्छौँ भन्ने पनि लागिरहेको छ।
यो त्रिवेणी कृषि बहुउदेश्यीय सहकारी संस्थाले यो व्यवसाय सञ्चालन गरिरहँदाखेरि अब कृषकहरूसँग चाहिँ कसरी अगाडि बढ्न गइराख्नु भएको छ त? कसरी दुधको मूल्य निर्धारणहरू गर्नु भएको छ? कसरी अघि बढ्ने यहाँले सोच राख्नु भएको छ त?
हामीले त यो एसएमएसहरू भ्याटहरू लगाएर राम्रो मूल्यमा हामीहरूले कृषकहरूलाई के अरे रकम दिने र उहाँहरूलाई प्रोत्साहन गर्ने, भरसक कृषकहरूलाई यहाँ हामीहरूले संस्थामा आकर्षण गर्ने हामीहरूले नीति राख्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो संस्थाबाट चाहिँ दुध भर्ने प्रक्रियामा जस्तो अन्य व्यक्तिले पनि सञ्चालन गर्नुभएको छ डेरी होइन, त्यसमा र यस संस्थाले नै व्यवसाय सञ्चालन गरिरहँदाखेरि दुध भर्ने प्रक्रियामा चाहिँ यहाँहरूले के फरक राख्नु भएको छ त?
यो दुध सङ्कलन गर्ने, दुध भर्ने प्रक्रियामा हामीहरूले कति फरक महसुस गरेका छौँ भने हामीहरूले एकदम रेट राखेर हामीहरूले दिने। अब अन्य डेरीहरूले पहिला दुध सङ्कलन गरेर भर्दा आफ्नै व्यक्तिगत स्वार्थका लागि मात्रै भरेको देखियो प्रायः जसो। कृषकहरूलाई एकदम कमी मूल्य दिने र घिउहरूमा पनि कृषकहरूलाई दिँदा अलिक बढी मूल्यमा दिने पाइयो। हामीहरूले चाहिँ एक रेटमा उ गर्ने, कृषकहरूलाई जति हामीहरूलाई अलिअलि सहकारीलाई हामीहरूले केही मात्रै मुनाफाहरू सहकारी संस्थामा राखेर अरू मूल्यहरू पनि त्यहाँबाट हाम्रो सहकारीलाई नाफा आएको पैसा पनि कृषकहरूलाई नै केही प्रतिशत हामीहरूले बाँड्ने प्रतिक्रिया राखेका छौँ।
जस्तो यो सहकारी संस्थाले दुग्ध व्यवसाय सञ्चालन गरिरहँदाखेरि आगामी दिनमा कसरी कृषकहरूसँग फ्रेन्डली भएर कृषकहरूलाई चाहिँ यही संस्थामा ल्याएर चाहिँ दुध व्यवसाय कारोबार गरौँ भन्ने विषयमा चाहिँ संस्थाको नीतिहरू, रणनीतिहरू कसरी अघि बढ्नुहुन्छ त अब आगामी दिनमा?
हामीहरूले आगामी दिनमा चाहिँ एकदम संस्थालाई के अरे कृषकहरूलाई स्पष्ट रूपमा यहाँ आएर बुझ्ने, सहकारीको नीति के हो, कसरी मूल्य दिन्छन् सहकारीले भन्ने कुरामा स्पष्ट बुझेर कृषकहरूले दुध ल्याउनु पर्यो र हामीहरूले यहाँ ल्याउन नसक्ने कृषकहरूलाई पनि एउटा सङ्कलन केन्द्रमा दुध भरेर ल्याउने र अन्य डायरीमा लाने भाडाभन्दा हामी केही प्रतिशत कमी गरेर नै यहाँ ल्याउने नीति राख्नुपर्छ हामीहरूले।